ल नानु, तपाईँको पनि पालि आउँछ जस्तो है।
आउँछ।
प्रेम गीत ठिक हो, प्रेम गीत।
ल, अफर पनि आयो।
यो
प्रमोसन।
प्रेम गीत नै अब अहिले नजिक आइरहेको छ है।
हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरु उडोस्, इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकी जाओस्, हर युग होस् प्रेमको गीतको।
यो चाहिँ हाम्रो एलिस कार्की भाइको सङ्गीतमा रहेको, प्रताप दास भाइ र मैले गाएको, राजेश कुमार श्रेष्ठको लिरिक्स रहेको गीत।
हस्, thank you. सुस्मिताको पनि हामी सुन्छौँ सानो सानो।
हुन्छ, यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीत रेकर्ड पनि भइसकेको छ। धेरैले फेसबुकमा चाहिँ लगभग 4.5 लाख जतिले हेर्नु भएको छ।
ग्रेट।
त्यही गीत थोरै गुनगुनाउन चाहन्छु। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोली दिन्छु धन्यवाद। प्रभु म तिमीलाई के दिउँ के चढाउँ, सारा हृदय खोली दिन्छु धन्यवाद। पापीको निम्ति जन्मेर पनि हुनुभयो बलिदान, पापीको निम्ति जन्मेर पनि हुनुभयो बलिदान, हुनुभयो बलिदान। Thank you.
साह्रै राम्रो।
हजुर,
म पनि जानै पर्ने। हे प्रभु, यो के आइलाग्यो नि यस्तो अगाडि। राम्रो थियो तपाईँको सङ्गीत त, अनि शब्द पनि गर्नुहुन्छ?
धन्यवाद। यो त मैले आफू 11 वर्षको हुँदाखेरि लेखेको गीत हो, रेकर्ड भएको छ।
धन्यवाद। ल ल, तपाईँकै चेन खोजेँ ल। अब आज यहाँ हामीले परमेश्वरको छोराबाट यो स्टुडियो चाहिँ निर्माण भएको कारणले र यो उद्घाटनको समारोहमा पनि भएको कारणले परमेश्वरलाई नै धन्यवाद दिँदै, अघि मैले भने स्वर्गबाट आएको हो आवाज, त्यस कारणले म फर्स्ट अफ अल उहाँलाई नै धन्यवाद दिन्छु है त। यो चाहिँ मेरो आवाज जब मैले सुकिसकेको आवाज चाहिँ फिर्ता पाएँ प्रभुसँग प्रार्थना गरेर, त्यस पश्चात चाहिँ मैले आफ्नै शब्द सङ्गीतमा परमेश्वरलाई एउटा भेटी म दिन्छु भनेको थिएँ। त्यो कमिटमेन्टमा यो गीत मैले गाएँ है त। अन्जु पन्त अफिसियल युट्युब च्यानलमा राखिएको छ र विथ टेस्टमनी छ। यो चाहिँ गवाई सहितको दबाई भएको हुनाले धेरै मानिसहरूको जीवनमा यसले साँच्चीकै दबाईको काम गरिरहेछ। धेरै मानिसहरूलाई यसले सान्त्वना, राहत र कति मान्छेहरू निको हुन थालेको केसेस पनि आएको छ। त्यस कारणले यही गीत म प्रस्तुत गर्न चाहन्छु। मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, मेरो येशू, तपाईँको रगतले धुनुहोस् मलाई, पवित्र आत्मा दिनुहोस् मलाई, तपाईँको